हेलो नमस्ते साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि साथीहरू, तपाईलाई चाहिँ म आज इजरायलबाट कसरी पैसा पठाउने इन्डियामा भनेर चाहिँ तपाईहरूलाई भन्न गइरहेको छु। अनि साथीहरू, हामीले पोस्ट अफिसबाट पैसा पठाउँदा पनि हुन्छ, तर पोस्ट अफिसबाट चाहिँ उहाँहरूले ज्यादा रेटमा पैसा लिनुहुन्छ। अनि यहाँ चाहिँ एउटा एप छ, त्यो एपमा चाहिँ हामी पोस्ट अफिस स्यालेरी ल्याउनु जाँदा आफ्नो पैसा निकालेर फेरि त्यो एपमा नै हामीले हाल्नुपर्छ, हामीले एकाउन्ट नम्बर दिनुपर्छ त्यो पोस्ट अफिसमा स्यालेरी निकाल्दा। अनि उहाँहरूले यसमा डिपोजिट गरेपछि त्यो पैसा हाम्रो फोनमा आइपुग्छ। अनि फोनमा आएपछि हामी घरमा आएर इजिली हामीले इन्डिया मनी ट्रान्सफर गर्दा हुन्छ। अनि यो चाहिँ कसरी गर्नुपर्ने तपाईँहरूलाई देखाउनु गइरहेको छु सिस्टमेटिकली, कसरी आफ्नो आइडी खोल्ने। अनि साथीहरू, जो जो इन्डियामा हुनुहुन्छ उहाँहरूले चाहिँ यो एप डाउनलोड गरे पनि हुन्छ, तर आइडी चाहिँ खोल्न सक्नु हुँदैन, किनभने यो आइडी खोल्नको लागि तपाईँहरू इजरायलको फोन नम्बर चाहिन्छ। सो जब तपाईँहरू इन्डियाबाट इजरायल आउनुहुन्छ त्यति बेला यहाँको सिम पाउनुहुन्छ अनि तपाईँहरूलाई एजेन्टले सिम नम्बर दिनुहुन्छ यहाँको। सो त्यति बेला तपाईँहरूले यो अकाउन्ट फटाफट ओपन गर्दा हुन्छ साथीहरू। अनि यो अकाउन्ट, यो एप्सको नाम चाहिँ हो रिवायर। अनि यो एप्सबाट चाहिँ पैसा एकदम राम्रोसँगले जान्छ। अनि यसमा अप्सन हुन्छ, समटाइम्स दुईवटा अप्सन हुन्छ, समटाइम्स इमर्जेन्सी पैसा सेन्ड गर्ने अनि अर्को चाहिँ हुन्छ 3 डेजमा। सो 3 डेजमा तपाईँहरूले पैसा सेन्ड गर्नुभयो भने चाहिँ तपाईँहरूको अलिकति पैसा बोनस बस्छ, अनि इन्स्ट्यान्ट पठाउनु भयो भने चाहिँ तपाईँहरूको बोनस बस्दैन। सो साथीहरू, यो हेर्नुहोस् म कसरी तपाईँहरूलाई गाइड गर्छु। अनि यदि तपाईँहरूले बुझ्नु भएन भने क्वेसन गर्नुहोस्, के के गर्नुहोस्, तर यो एप चाहिँ एकदमै राम्रो छ। हामी चाहिँ प्रायः यही एप चलाउँछ। जस्तै धेरै वर्ष अगाडि चाहिँ यो एप थिएन, अनि हामीले चाहिँ पोस्ट अफिस गएर या अरू दोकानतिर पैसा सेकेल साटेर डलरमा लिएर फेरि सेन्ड गर्नु पर्थ्यो। त्यति बेला चाहिँ हाम्रो ज्यादा चेन्ज, बेसी चार्जेस लाग्थ्यो, किनभने सेकेललाई डलरमा कन्भर्ट गर्नु, फेरि डलर फेरि सेन्ड गर्दाखेरि फेरि त्यसको पनि चार्जेस दिनु पर्थ्यो फाल्टै। सो त्यसमा चाहिँ ज्यादा पैसा लाग्थ्यो। अनि यो अहिलेको जुन चाहिँ एप छ यसको नाम चाहिँ रिवायर। अनि यो चाहिँ आजकल सबै केयरटेकरहरूले यही चलाउँछ। अनि योभन्दा अर्को पनि एप आएको छ, योभन्दा पनि अलिक ज्यादा नयाँ एप आएको छ, त्यो चाहिँ म बादमा गर्छु, किनभने मैले अहिले युज गरेको छुइनँ एकपल्ट पनि। अनि साथीहरू, यो एप चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु डेमो। अनि यदि हजुरहरूलाई मन पर्यो भने चाहिँ भिडियो लाइक गरिदिनुहोस् अनि इन्डसम्म हेर्नु नभुलिनुहोस् होला, किनभने मैले तपाईँहरूलाई चाहिँ यसमा सबै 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 भनेको छु। अनि okay, without wasting our time, let's begin. First of all हामी एप्स हेरौँ। अनि एप्समा गएर चाहिँ, एप स्टोरमा गएर चाहिँ हामी रिवायर टाइप गर्नुपर्छ। सो रिवायर, REWIRE, rewire. अनि त्यसको बादमा हामी इन्स्टल गर्नु पर्यो रिवायरलाई। सो इन्स्टल भएपछि यस्तो एप आउँछ। अनि यसमा टच गर्दा यसरी आउँछ। अनि हामी चाहिँ लगइन नगरेर गेट स्टार्टेड गर्नु पर्यो। अनि स्टार्टेडमा फर्स्ट नाम, म चाहिँ यहाँ जेसुकै नाम लेख्दैछु साथीहरू। अनि फोन नम्बर, यो इजरायलको फोन नम्बर +972 चाहिँ यहाँको कोड हो, कन्ट्री कोड। अनि आफ्नो फोन नम्बर हाल्नुपर्छ। सो यसको बादमा इमेल आइडी अनि पासवर्ड। पासवर्डमा चाहिँ एउटा फर्स्टको लेटर चाहिँ क्यापिटल हुनुपर्ने, अनि अरू स्मल, अनि एउटा चाहिँ नम्बर पनि हुनुपर्छ। सो त्यसको बादमा यहाँ इन्डियालाई टच गर्नुपर्छ। अनि हाम्रो फोनमा कोड आउँछ, भेरिफिकेसन कोड, त्यो चाहिँ हामी यहाँ हाल्नु पर्यो। सो त्यसको बादमा एप्स खोलियो हाम्रो। अब हाम्रो एप स्टार्ट भयो। अनि हामी यहाँनिर पहिला सेकेल हाल्छौँ, साइडको सेकेल हुन्छ अनि अर्को साइड चाहिँ इन्डियन देखाउँछ। अनि त्यो भरेपछि चाहिँ हामी नेक्स्ट थिच्नुपर्छ। अनि नेक्स्ट प्रेस गरेपछि चाहिँ एड्रेस आउँछ, हामी कसको नाममा पठाउने, रिसिभ गर्ने मान्छेको जो चाहिँ इन्डियामा हुनुहुन्छ। सो फर्स्ट नेम हाल्नुहोस्, इन्डियामा जसले चाहिँ गर्नुहुन्छ, रिसिभ गर्नुहुन्छ, कसको अकाउन्टमा पठाउनुहुन्छ, अनि उहाँहरूको जात, सरनेम, अनि त्यसको बादमा सिटी कुन चाहिँ ठाउँमा बस्नुहुन्छ उहाँहरू, अनि दार्जिलिङ होइन, दार्जिलिङमा बस्छ भने आफ्नो ठाउँको सिटी, अनि फोन नम्बर हालिदिनुहोस् उहाँहरूको जसले चाहिँ पैसा रिसिभ गर्नुहुन्छ। अनि +91 इन्डियन कोड है, अनि कन्ट्री कोड पनि हाल्नु नभुलिनुहोस् होला। त्यसको बादमा नेक्स्ट प्रेस गरेपछि ब्याङ्क नाम, ब्याङ्क कुन चाहिँ ब्याङ्कमा हाल्नुहुन्छ, यसको चाहिँ अप्सन आउँछ, तपाईँले चोइस गर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर चुज गरेँ ब्याङ्क अफ इन्डिया। अनि एकाउन्ट नम्बर जे छ, अनि तपाईँहरूको आइएफएससी कोड हाल्नु पर्यो। यो चाहिँ एकदम करेक्ट हाल्नुपर्छ। मैले यहाँ जस्ट इक्जाम्पलको लागि हालेको थिएँ, रङ रेड आयो। सो अब म करेक्ट हाल्दैछु। हेर्नुहोस्, यहाँनिर तपाईँहरूको मिस्टेक भयो भने चाहिँ रातो अन्डरलाइन हुन्छ। सो करेक्ट हाल्नुभयो भने चाहिँ देखिँदैन त्यस्तो। अनि अब फेरि म यसलाई डिलिट गरेर फेरि रिटाइप गर्दैछु ब्याङ्क अफ इन्डियाको चाहिँ आइएफएससी नम्बर। र साथीहरू, यो हामी अकाउन्टको जसले चाहिँ रिसिभ गर्नुहुन्छ उतानिर इन्डियामा, उहाँहरूको एकाउन्ट होल्डरको नाम अनि फोन नम्बर चाहिँ एकदमै करेक्ट हाल्नुपर्छ। अनि एउटा नम्बर पनि मिस्टेक भयो भने थाहा छँदैछ के हुन्छ तपाईँहरूलाई है, भनिरहनु पर्दैन। अब चाहिँ म यसमा करेक्ट नम्बर हालेँ। अनि एड गर्दाखेरि हेर्नुहोस्, एड प्रेस गर्दाखेरि यसो अप्सन आउँछ। अनि वायर ट्रान्सफर गरेर त्यहाँ थिचेपछि अनि यसरी कन्फर्मेसन आउँछ। यहाँनिर हेर्नुभयो कति पैसा कति होइन। अनि त्यसको बाद फेरि हामीले आफ्नो हेर्नुहोस् अपलोड आइडी अर पासपोर्ट भन्दैछ, हाम्रो पासपोर्टको फोटो खिच्नुपर्छ यहाँनिर। यसको बाद यो चाहिँ नयाँहरूलाई हो, हाम्रो पुरानीहरूको चाहिँ हुँदैन। यो फर्स्ट टाइम गर्नेहरूलाई चाहिँ पासपोर्टको फोटो खिच्नुपर्छ। Only for the one time in the beginning होइन, आफ्टर that चाहिँ you don't need. So यसरी आफ्नो पासपोर्टको फोटो टक्कै मिलाएर खिचेर चाहिँ यसरी अपलोड हुन्छ। अनि अपलोड भएपछि चाहिँ तपाईँहरूको हेर्नुहोस् ठिकै हुन्छ। अनि तपाईँहरू यहाँ इजरायलमा कहाँ बस्नुहुन्छ, यो तपाईँहरूको अब इजरायलको एड्रेस टाइप गर्नुपर्छ। तपाईँहरू कुन चाहिँ ठाउँमा काम गर्नुहुँदैछ त्यो घरको एड्रेस फर्स्टमाथि हुन्छ स्ट्रिट होइन, कुन चाहिँ ठाउँ बस्नुहुँदैछ। अनि त्यसको बादमा स्ट्रिटको नम्बर हुन्छ, जस्तो हाउस नम्बर हुन्छ यहाँ। अनि फ्ल्याट हो भने चाहिँ कुन चाहिँ फ्ल्याटको चाहिँ कुन चाहिँ तलामा होइन त्यो। अनि पोस्ट अफिसको नम्बर, त्यो चाहिँ हाम्रो यो बाजे बोजूहरूको जसको पोस्ट अफिसबाट इन्भलप आउँछ होइन, लेटर जस्तो त्यहाँमा भइहाल्छ, सोधिरहनु पर्दैन। अनि त्यसको बादमा जेन्डर होइन, अनि डेट अफ बर्थ, किनभने हाम्रो पासपोर्टको क्लिक गरेको हुन्छ। सो हामीले सबै पासपोर्टमा भएको सबै डिटेल्सहरू हाल्नुपर्ने हुन्छ साथीहरू। त्यो यसरी एक्सेप्ट हुन्छ हाम्रो। अनि त्यसको बाद चाहिँ यस्तो साइन आउँछ हाम्रो पैसा भएपछि गट it भनेर। अनि त्यो थिचेपछि गट इटमा प्रेस गरेपछि यस्तो आउँछ साथीहरू। अन्त यहाँ हेर्नुहोस्, हाम्रो स्यालेरी 4931 जुन चाहिँ पैसा छ हामीले महिना पाउने, त्यसको 1 लाख कति हुन्छ। अनि फेरि 1440 भनेको चारवटा ओटी गर्दाखेरिको चाहिँ 31,000 हुन्छ हाम्रो इन्डियन रुपिस। सो तपाईँहरूले एड गर्नु स्यालेरी कति हुँदो रहेछ। अनि त्यसको बाद यो पहिला चाहिँ भयो मैले सेन्ड गरेको। अनि नयाँ एड्रेसमा आउने एड न्यूमा गरेर फेरि त्यहाँनिर फेरि नयाँ एड्रेस होइन, कसलाई चाहिँ पठाउनुहुन्छ त्यसको तपाईँहरूले एड गर्दा भयो है, नाम उयोहरू, नाम, एकाउन्ट नम्बर, सबै एड्रेसहरू। अनि यो चाहिँ होम पेज साथीहरू, यहाँ हेर्नुहोस् मैले इन्डिया राई ल्याएको थिएँ त्यही। अनि यहाँ तपाईँहरूले माथि तिनवटा डट देख्नुहुँदैछ, यहाँनिर प्रेस गर्नुभयो भने चाहिँ यस्तो पाउनुहुन्छ हेल्पलाइन। यहाँ चाहिँ पढ्नु सक्नुहुन्छ रुल्स एन्ड रेगुलेसन यो एप्सको है, कहाँ बनिएको के हो, यसको लाइसेन्सहरू। अनि यदि तपाईँहरूको पैसा पोस्ट अफिसमा दिनुभयो र पोस्ट अफिसबाट रिसिप्ट दिएको हुन्छ एउटा, त्यो रिसिप्ट चाहिँ यहाँनिर फोटो खिचेर क्लिक गरेर चाहिँ हाल्नुपर्छ। यहाँ देख्नुभयो फोटोको साइन, मैले चाहिँ यहाँ क्यालेन्डरको गरिदिँदैछु है, जस्ट मैले चाहिँ डेमो मात्रै गरिदिएको। अनि त्यसको बाद तपाईँहरूले यसरी हेर्नु सक्नुहुन्छ सबै यहाँनिर होम पेजमा गएर कहिले पैसा पठाएँ इन्डिया, कतिजनालाई पठाएँ, कुन चाहिँ डेटमा पठाएँ भनेर सबै हिस्ट्रीहरू पनि चेक गर्न सक्नुहुन्छ। अनि ब्याक जानुभयो भने फेरि तपाईँको फोन नम्बर आउँछ अनि तपाईँहरूको पासवर्ड लाउनुपर्छ पहिलाको जस्तै। अनि त्यसको बादमा लगइन गर्नु पर्यो। फर्स्ट टाइम चाहिँ तपाईँले स्टार्ट गर्नुभयो, तर आफ्टर आइडी खोलेपछि चाहिँ लगइन गर्नुभयो। अनि लगइन गरेपछि फेरि यस्तो हिस्ट्री आउँछ, तपाईँले कसले कसलाई पठाए, कुन चाहिँ मन्थमा, जस्तो यसरी डल्लै हिस्ट्री होइन, 1 वर्षको 2 वर्षको हेर्नु सक्नुहुन्छ। आफ्नो हिस्ट्री भुलियो भने पनि यहाँनिर चाहिँ तपाईँहरूको एउटा प्रुफ हुन्छ है, यस्तो यस्तोमा पठाएँ भनेर। अनि यो भिडियो चाहिँ कस्तो लाग्यो साथीहरूलाई? तपाईँलाई हेल्पफुल लाग्यो भने please comment down below and take care, bye bye.